अब लकडाउन खुल्ला खुल्ला जस्तो भएको छ, पसलको गोदाममा डेट एक्सपायर भएको खानेकुरा हुन सक्छ। त्यस्तो बेलामा ग्राहकलाई पसलेले आफै त बेच्दैनन्, ग्राहकले नै कर गरेर मलाई ल्याउनुस् मलाई ल्याउनुस् भन्न सक्छन्। त्यस्तो अवस्थामा खाद्यान्न नदिनु होला, गाली गरेर पठाइदिनु होला, नत्र फेरि झाडामान्ता लागेर उइत उइत बाँसतिर पुग्लान्। धन्यवाद।
ए मतदाता जन्तु मर्न लागि भन्तो भट्याक भट्याक अस्पतालमा, लाज न घिनलाई देखाउनु यिनलाई आगामी चुनाव कालमा।
ओ बाजे,
हे?
के टेन्सन भो?
टेन्सन हुँदैन त, सरकारले बजेट भाषणमा सुरुङै सुरुङ बनाउने भनेछ। अब जताततै प्वालै प्वाल भएपछि कुन प्वालमा छिर्नु म? मुसै बनाएर छोड्ने भने सरकारले मलाई त।
नयाँ बेहुली मेकअप गरी चुइगम पट्याक पट्याक, भोलि बिहान मुख धुँदा बेहुलो सेन्टी फल्याक। तेरो बाउ नक्कले मेरो बाउ तक्कले, आफूले खान पाइयोस् अरू मरुन् भोकले। दूतावासमा सुटुक्क नेताको भुँडी फुटुक्क, खोले फाँडो ल्वाप्र्याक्क जनताको भुँडी स्याप्र्याक्क। फिङ्गनमा रौसी खाइयो कति भयो टोटल, टोटल सोटल गोली मार यता लिएर बोतल। म डुबे जाँडमा देश जाओस् भाँडमा, 57 58 59 60 हिसाब मिल्यो। सो माने सुत्त फु माने फुत्त, घर बाहिर बरालिँदा कोरोनाले तान्छ, घरभित्र थचारिँदा अनिकालले लान्छ। दालमा नुन पानी थपी थपी घिच्नु बाँडी चुडी, चोकतिर ननिस्किनु पुलिसले लातै लाताले हान्छ बुढी। म बलियो म जान्ने सुन्ने, म पढे लेखेको नगर्नु चुरी फुरी, मान्छे मान्छे भेट हुँदा मिलाउनु 2 मिटरको दूरी, हातमा साबुन पानी मिची मिची धुनु, मुखमा मास्क लाउनु, यसपालि नै खुस्क्यो भने आगो कसरी घोरले छोरो पाउनु। सो माने सुत्त फु माने फुत्त।